दुई दिने प्रोग्रामपछि पत्रकारहरूले पक्ष लिँदा, पत्रकारहरूले सूचनाहरू सम्प्रेषण गर्दा, घटनाको विषयमा विवेचना गर्दा र त्यो घटनालाई जनताको बिचमा पुर्याउँदा आफ्नो धारणा नभई त्यो घटनाले देखाउन खोजेको कुरा, त्यो घटनामा भएका कुरा र सधैँ सत्यताको पक्षमा उजागर गरिदिनु भयो भने हामी यो समाजलाई कुन ठाउँमा लैजाने भन्ने कुरा त्यसले निर्धारण गर्न सक्छ। त्यसैले यो पत्रकारहरू साँच्चै हेऱ्यो भने हाम्रो शरीरमा जसरी रक्त सञ्चार मार्फत हाम्रो शरीरले काम गर्ने गर्छ, त्यस्तै यो पत्रकारहरूले त्यही रक्त सञ्चारको काम गर्दै समाजमा घटेका घटना, समाजका राम्रा कुराहरू, समाजका नवीनतम कुराहरूलाई सबै ठाउँमा पुर्याउने र समाजलाई सञ्चार व्यक्त गर्ने र समाजलाई जीवित राख्नको लागि जुन भूमिका निर्वाह गर्नुभएको छ र त्यो मात्रै नभएर त्यो भूमिका निर्वाह गर्दै गरेका पत्रकार साथीहरू आज एक ठाउँमा हुँदै यो देवदह नगरपालिकाभित्र आयोजना गरेको यो कार्यक्रम देवदहको प्रचार मात्रै नभएर, देवदहको सांस्कृतिक प्रचार मात्रै नभएर देवदह आफैमा सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले र अन्य हिसाबले पनि नेपालमा परिचित हुनुपर्छ, नेपालमा स्थापित गराउनुपर्छ र यो देवदहको यो कार्यक्रमले नेपालमा पत्रकारिता विकास गर्नको लागि आजको यो कार्यक्रम कोसेढुङ्गाको रूपमा साबित हुनेछ भन्ने विश्वास लाग्छ। त्यसैले मैले धेरै कुरा नराखिकन हामी बजेट निर्माणको प्रक्रियामा छौँ। हामी अहिले प्रत्येक पालिकामा बजेट निर्माण गर्दैछौँ। प्रत्येक पालिकाहरूले बजेट निर्माण गर्ने प्रक्रियामा अघि हामी यही नगर प्रमुखको बजेट विषयमा हामी अब कस्तो बजेट बनाउँछौँ, विकास कसरी गर्छौँ, देवदहका सम्भावनाहरू के के छन् भन्ने कुरा तपाईँहरूको बिचमा व्यक्त गरेर जानुभयो। आजको यो रेकर्ड राखेर आजको यो रेकर्डलाई तपाईँहरूले फेरि बजेट बनिसकेपछि उहाँले बोलेका कुराहरूसँग ती बजेट म्याच खान्छन् कि नै, उहाँले प्राथमिकता तोकेका कुराहरूमा बजेटिङ त्यो गतिमा भयो छ कि नै भन्ने कुरा निरन्तर खबरदारी गर्नुभयो भने हामी जस्तै जनप्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्न सहजकर्ताको रूपमा हामीले पाएको भूमिका प्रभावकारी हुनेछ भन्ने लाग्छ। र हामी यही सँगसँगै केही दिनपछि पर्सिदेखि हामी प्रदेश सभामा पनि बजेट प्रक्रियामा छौँ, बजेटको छलफल, नीति तथा कार्यक्रमको छलफलमा छौँ। आज उठेका कुराहरू, आज यहाँ व्यक्त भएका कुराहरू र पत्रकारिताले झेल्नु परेका समस्याहरूको विषयमा हामी त्यहाँ प्रदेशको नीति तथा कार्यक्रममा घनीभूत तरिकाले गहन छलफल गर्ने र यो पत्रकारितालाई कसरी विकास गर्न सकिन्छ, यसको प्रवर्धन कसरी गर्न सकिन्छ, यसको सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने विषयमा मैले मेरो तर्फबाट त्यो छलफलमा कुरा राख्ने, तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै अहिलेको विकास हामीले बोले जस्तै फिल्डमा हुने विकास र कागजमा हुने विकास फरक छ कि छैन भनेर तपाईँहरूले हेरिदिने र घटना विवेचना गर्दा, घटना सम्प्रेषण गर्दा र सूचना सम्प्रेषण गर्दा पक्कै पनि तपाईँहरूले आफ्नो मत भन्दा पनि त्यो घटना र समाजलाई कतातिर निर्देशित गर्ने हो भन्ने कुरालाई ध्यानमा राखेर त्यो भूमिका निर्वाह गर्नुभयो भने हामी सभ्य समाज निर्माण गर्नको लागि पक्कै एबल हुनेछौँ, पक्कै हामी सक्षम हुनेछौँ भन्ने मलाई त्यस्तो लाग्छ। अहिले अघि हामी छलफल गऱ्यौँ, यो सामाजिक सञ्जाल र मिडिया फरक कुरा हो, तर अहिले हाम्रो बुझाइमा के छ भने यही सामाजिक सञ्जाल नै मिडिया हो भन्ने किसिमले सधैँ सूचनाको भरमा हामी कसप्रति कस्तो धारणा बनाउने भन्ने कुरा निर्धारण गरेका छौँ र त्यसैको आधारमा चोक चौराहा र चिया पसलमा हामीले राज्य सञ्चालन कसरी गर्ने, राज्यका सञ्चालन गर्ने व्यक्तिहरू कस्ता बने र कसका गल्ती के हो वा कसले के गर्यो भन्ने कुरा सधैँ सूचनाको आधारमा छलफल गर्दा समाज पक्कै पनि अराजकतातिर गइरहेको आभास हुन्छ। त्यसैले त्यो समाजलाई अराजकतातिर लैजानबाट बचाउनको लागि, यो समाजलाई सही ठाउँमा डोर्याउनको लागि र यो समाज विकास गर्नको लागि र मानवीय विकाससँग समाज विकास जोड्नको लागि पत्रकारिता र पत्रकार साथीहरूको अहम भूमिका रहने, त्यही माउरीले परागसेचनमा सहयोग गरेर फल लागे जस्तै यो समाजमा पत्रकारहरूले सही सूचना सम्प्रेषण गर्नुभयो भने, सही सूचना दिनुभयो भने, सुसज्जित गर्नुभयो भने पक्कै पनि यो समाज हामीले भने जस्तो, यहाँका विकासहरू हामीले खोजे जस्तो र हाम्रो समाज सभ्य बन्नेछ भन्ने यहाँहरूप्रति यो जिम्मेवारी निर्वाह गर्नुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम भव्य रूपमा सफल होस् भन्ने शुभकामना सहित मलाई पनि यो कार्यक्रममा उपस्थित भई आफ्नो शुभकामना, सन्देश, मन्तव्य राख्ने अवसर दिनुभएकोमा, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँहरूलाई आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।